काठमाडौँको लैनचौरमा बनिरहेको यो शानदार हाइराइज बिल्डिङ, यसमा केही महिनाभित्रै झुन्डिनेछ the luxury collection by म्यारियटको name board. Nepali मूलका अस्ट्रेलियन अर्बपति शेष घलेले बनाइरहेको यो होटलमा मात्र होइन, म्यारियट इन्टरनेसनल नेपालका धेरै होटलहरूमा व्यवस्थापन सम्हाल्न आउँदैछ। वर्ल्ड हस्पिटालिटीको क्षेत्रमा जाइन्ट हो म्यारियट इन्टरनेसनल। विश्वका 140 भन्दा बढी देशमा 9,900 भन्दा बढी प्रोपर्टी सञ्चालन र व्यवस्थापन गरिरहेको यो अमेरिकी बहुराष्ट्रिय ब्रान्ड हो। अहिले यही समूह नेपालमा आफ्नो प्रभुत्व तीव्र रूपमा विस्तार गर्दैछ। नेपालमा 40 अर्ब रुपियाँभन्दा बढीको लगानीमा निर्माण भएका 6वटा होटलहरू म्यारियट इन्टरनेसनलको सञ्जालभित्र सञ्चालनमा आइसकेका छन्, जसमा Kathmandu Marriott, Fairfield by Marriott Kathmandu, Aloft Kathmandu Thamel, Moxy Kathmandu र the Soaltee Kathmandu Autograph Collection Marriott ग्रुपले व्यवस्थापन सम्हालिरहेका होटलहरू हुन्। गत जेठमा मात्र म्यारियट इन्टरनेसनलका उच्च पदस्थ अधिकारीहरूले नेपालको भ्रमण समेत गरे। यहाँ थप साझेदारहरूसँग रणनीतिक सहकार्य अगाडि बढाए। यसले एउटा स्पष्ट सन्देश दिएको छ, म्यारियट नेपालको पर्यटन र हस्पिटालिटी क्षेत्रप्रति निकै विश्वस्त र उत्साहित छ। तर प्रश्न उठ्छ, आखिर म्यारियट पहिलो पटक नेपाल कसरी भित्रियो? शेष घलेले 13 अर्बमा बनाएको लैनचौरको लग्जरी होटलसँग म्यारियटको सम्बन्ध कसरी जोडिँदैछ र आगामी दिनमा म्यारियटले नेपालका कुन कुन होटलहरूमा कसरी सेवा विस्तार गर्दैछ? आजको यो भिडियोमा हामी म्यारियटको नेपाल यात्रा, ठुला होटलहरूसँगको सम्बन्ध र भावी रणनीति अनि नेपालले उठाउन सक्ने फाइदाबारे विस्तारमा विश्लेषण गर्नेछौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अमेरिकी म्यारियट इन्टरनेसनल इन्क विश्वप्रसिद्ध हस्पिटालिटी कम्पनी हो। यो दर्जनौं अन्तर्राष्ट्रिय होटल चेन ब्रान्डको माउ कम्पनी हो। यसले विभिन्न देशमा बनेका होटलको सञ्चालन र व्यवस्थापन सम्हाल्छ। अहिले यो ग्रुपले 146 भन्दा बढी देश तथा क्षेत्रहरूमा 9,900 भन्दा बढी होटलहरू सञ्चालन गर्दैछ। म्यारियटले luxury, premium, mid scale, extended stay तथा अल इन्क्लुसिभ श्रेणीका होटल, रेसिडेन्स, टाइमसेयर, याट र अन्य आवास सेवाहरू सञ्चालन गर्छ। धेरैलाई लाग्न सक्छ म्यारियट भनेको एउटा होटल मात्र हो, तर वास्तविकता फरक छ। म्यारियट इन्टरनेसनलसँग दर्जनौं होटल ब्रान्ड छन्। यसले एउटै सहरमा पनि फरक ग्राहकहरूलाई लक्षित गर्दै धेरै ब्रान्डका होटलहरू सञ्चालन गर्छ। अहिले म्यारियट नेपालमा पनि यही रणनीति लिएर देखिन थालेको छ। म्यारियट ग्रुपको नेपाल प्रवेशको इतिहास धेरै पुरानो भने छैन। यसको सुरुवात एमएस ग्रुप अन्तर्गतको एभरेस्ट हस्पिटालिटीसँगको सहकार्यबाट भएको हो। 2073 सालतिर एमएस ग्रुपले ठमेलमा करिब 1 अर्ब रुपियाँको लगानीमा 115 कोठाको होटल निर्माण गरेको थियो। त्यही होटलमा व्यवस्थापन खोजिरहेका लगानीकर्ता शशिकान्त अग्रवालको कुरा म्यारियट ग्रुपसँग भयो। हुन त त्यति बेला भूकम्प र नाकाबन्दीले नेपालको पर्यटन क्षेत्र थला परेको थियो, तर नेपाल आउने कुरामा म्यारियट हिचकिचाएन। 30 वर्षका लागि फेयरफिल्ड बाई म्यारियटको व्यवस्थापन जिम्मा लियो। यो नै म्यारियट ग्रुपको नेपालमा औपचारिक र प्रत्यक्ष पहिलो प्रवेश थियो। एमएस ग्रुप नै काठमाडौँको नागपोखरीमा अर्को होटल बनाइरहेको थियो। करिब 4.5 अर्ब रुपियाँ लगानीमा 215 कोठाको 5 तारे होटल। यसमा पनि म्यारियट नै भित्रियो। उसकै व्यवस्थापनमा काठमाडौँ म्यारियट होटल 2076 साउनबाट सञ्चालनमा आयो। फेयरफिल्डको सफलता र काठमाडौँ म्यारियटको औपचारिक सुरुवातले नेपालको हस्पिटालिटी बजारमा नयाँ तरङ्ग नै पैदा गर्यो। त्यसपछि ठमेलमा बनिरहेको छाया कम्प्लेक्समा खुल्ने 5 तारे होटलमा पनि म्यारियटकै ब्रान्ड अलफ्ट आउने तय भयो। एमएस ग्रुपले कमलादीमा बनाइरहेको होटलमा पनि म्यारियटकै मोक्सीलाई पार्टनर रोज्यो। काठमाडौँ म्यारियटपछि म्यारियट ग्रुपले सोल्टीसँग अटोग्राफ कलेक्सन ब्रान्ड मार्फत 5 तारेमा अर्को सहकार्य गर्यो। नेपालमा म्यारियटको विस्तारसँग जोडिएको नयाँ प्रोजेक्ट हो गैर आवासीय नेपाली व्यवसायी शेष घलेको लैनचौर स्थित लग्जरी होटल। घलेले म्यारियट अन्तर्गतकै सेराटन ब्रान्डलाई भित्राउने गरी 2070 सालदेखि नै होटलको निर्माण थालेका थिए, तर यो परियोजनामा धेरै ढिलाइ भएपछि सेराटन बाहिरियो। करिब 13 अर्ब रुपियाँको लगानीमा बनिरहेको यो अन्तर्राष्ट्रिय स्तरको 5 तारे होटल अझै निर्माणकै चरणमा छ। सेराटनसँगको सम्झौता रद्द भए पनि शेष घले र उनको समूहले म्यारियटसँगको सम्बन्ध तोडेका छैनन्। बरु म्यारियटकै लग्जरी ब्रान्ड अन्तर्गत यो होटल सञ्चालनमा ल्याउन तयारी गरिरहेका छन्। नेपालमा अहिलेसम्मकै सबैभन्दा ठुलो लगानीको यो होटलमा म्यारियटको लग्जरी कलेक्सन ब्रान्ड आउने तय भइसकेको छ। यो निर्माणाधीन होटलको निरीक्षण म्यारियट ग्रुपका अध्यक्ष डेभिड म्यारिटले नै गरिसकेका छन्। यो होटल सञ्चालनको औपचारिक घोषणा केही समयभित्रै हुनेछ। म्यारियटको अर्को विशाल लग्जरी ल्यान्डमार्क काठमाडौँमा थपिनेछ। ठमेलको छेउमै 14 रोपनी क्षेत्रफलमा 17 तलाको होटल बनेको छ। यो होटलमा 2 तला पार्किङ, बेसमेन्ट, त्यसैगरी लबीसहित 13वटा तलामा गेस्ट रुमहरू रहनेछन्। यहाँ 218वटा गेस्ट रुम तथा सुइट रुमहरू रहनेछन्। हेल्थ क्लब, स्पा, वातानुकूलित स्विमिङ पुल र फिटनेस सेन्टर सहितको सुविधा यो होटलमा उपलब्ध हुनेछ। होटलभित्रै रिटेल सपिङको सुविधा हुनेछ भने स्थानीय र अन्तर्राष्ट्रिय स्वादका खानाको स्वाद लिन पाइनेछ। विवाह तथा सभा समारोहका लागि करिब 1000 सिट क्षमताको सभाकक्ष पनि बनेको छ। यसबाहेक थप 2वटा सभाकक्ष, 3वटा मिटिङ रुम र बोर्ड रुमहरू पनि रहेका छन्। यो होटलमा अब निकट भविष्यमै म्यारियट ब्रान्डको प्रवेश हुनेछ। गत जेठको अन्तिम साता नेपाल आएका म्यारियट ग्रुपका अध्यक्षले भनिसकेका छन्, नेपालमा म्यारियटको यात्रा अहिलेका होटलमा मात्रै सीमित रहनेवाला छैन। त्यसअनुसार सिजी र एमएस ग्रुपसँग अरू होटलहरूमा पनि व्यवस्थापन सम्हाल्ने गरी समझदारी भइसकेको छ। आउँदा केही वर्षभित्रै म्यारियटले कम्तीमा 5वटा नयाँ विश्वप्रसिद्ध ब्रान्ड नेपालमा ल्याउने तयारी गरेको छ। म्यारियटकै सबैभन्दा माथिल्लो दर्जाको ultra luxury brand the Ritz Carlton. यो अल्ट्रा लग्जरी ब्रान्ड चौधरी ग्रुपको सिजी हस्पिटालिटीले 15 अर्ब रुपैयाँको लगानीमा ठमेलमा बनाउने होटलमा भित्रनेछ। यो होटलमा 30वटा विशाल सुइट सहित 150वटा आकर्षक रुम रहनेछन्, जसलाई उच्च स्तरीय तथा परिष्कृत अनुभव प्रदान गर्ने डिजाइनमा तयार गरिनेछ। पाहुनाहरूले 5वटा फरक रेस्टुरेन्ट तथा बार मार्फत उत्कृष्ट खानाको अनुभव लिन सक्नेछन्। मनोरञ्जन सुविधा अन्तर्गत स्विमिङ पुल, फिटनेस सेन्टर र स्पा पनि रहनेछ। यस्तै होटलमा 1100 वर्गमिटरभन्दा बढी क्षेत्रफलमा सम्मेलन तथा कार्यक्रमका लागि अत्याधुनिक सुविधा सम्पन्न हल समेत उपलब्ध हुनेछ, जुन व्यावसायिक तथा सामाजिक कार्यक्रमका लागि उपयुक्त हुनेछ। नेपाल आउने तय भएको म्यारियटको अर्को ब्रान्ड हो the Westin. The Westin पर्यटकको स्वास्थ्य तथा सन्तुलित जीवनशैलीलाई प्राथमिकता दिने ब्रान्ड हो। सिजी हस्पिटालिटीले ललितपुरको बखुन्डोलमा बनाउने होटलमा वेस्टिन ब्रान्ड प्रवेश गर्नेछ। होटलमा 150वटा प्रिमियम रुम तथा सुइट रुम रहनेछन्। 3वटा dining hall, Westin workout fitness studio, heavenly spa by Westin, rooftop swimming pool तथा नेचुरल लाइट र स्मार्ट प्रविधियुक्त 700 वर्गमिटरभन्दा बढीको बैठक तथा ब्याङ्क्वेट सुविधा उपलब्ध हुनेछ। सिजीसँग म्यारियट जोडिन लागेका ब्रान्डका होटलहरूमा चौधरी ग्रुप मात्र होइन, नेपालको अग्रणी व्यावसायिक घरानाहरू आइआइजी ग्रुप, आइजे ग्रुप र शर्मा एन्ड कम्पनीले पनि लगानी गर्दैछन्। नेपाल आउने तय भएको अर्को म्यारियट ब्रान्ड हो ले मेरिडियन। काठमाडौँ र पोखरामा यही ब्रान्ड लिने गरी दुईवटा 5 तारे होटल बन्दैछन्। पोखराको 5 तारे होटलमा 130वटा कोठा रहनेछन्। आयोजनाको कुल अनुमानित लागत 2 अर्ब 77 करोड रुपियाँ छ। कर्मा तेन्जिङले बनाइरहेको यो होटलमा क्यासिनो, पौडी पोखरी, स्पा, हेल्थ क्लब र ठुला सम्मेलन कक्षहरू रहनेछन्। काठमाडौँको महाराजगञ्जमा 170 कोठाको अर्को 5 तारे होटल ले मेरिडियन पनि बनिरहेको छ। यसमा पनि 4 अर्ब 2 करोड रुपियाँ तेन्जिङले नै लगानी गर्दैछन्। अर्को नेपाल आउने म्यारियट ब्रान्ड हुनेछ जेडब्लु म्यारियट। यो ब्रान्ड एमएस ग्रुप अन्तर्गतको एभरेस्ट हस्पिटालिटीले भक्तपुरमा बनाउने 300 कोठाको 5 तारे होटलमा भित्रनेछ। सुपर लग्जरी ब्रान्ड जेडब्लु म्यारियट निर्माणको घोषणा भइसकेको छ। व्यापारिक घराना एमएस ग्रुपको भगिनी संस्था क्यापिटल होटल एन्ड हस्पिटालिटी लिमिटेडले नेपालमा पहिलो पटक जेडब्लु म्यारियट ब्रान्ड भित्राउन लागेको छ। काठमाडौँमा सन् 2031 को सुरुवातसम्म जेडब्लु म्यारियट होटल सञ्चालन गरिसक्ने लक्ष्य छ। यसमा 221वटा लग्जरी कोठा रहनेछन्। होटलमा विभिन्न प्रकारका dining outlet, spa, fitness centre, swimming pool, JW garden, त्यसैगरी 1600 वर्गमिटरभन्दा बढीको हल पनि उपलब्ध हुनेछ। म्यारियटले भविष्यमा आफ्ना होटलहरूमा mobile keyless entry, high speed AI driven hospitality service र व्यक्तिगत प्राथमिकतामा आधारित आतिथ्य सेवा विस्तार गर्ने लक्ष्य राखेको छ। यस्तै भारत र दक्षिण एसियाली देशहरूबाट ठुला सम्मेलन, अन्तर्राष्ट्रिय कार्यक्रम र लग्जरी विवाह समारोहलाई नेपालमै गराउन म्यारियटले आफ्ना सभाहल र ब्याङ्क्वेट सुविधाहरूलाई विश्वस्तरीय बनाउने बताइसकेको छ। अनि काठमाडौँमा मात्र होइन, पोखरा, चितवन, झापाको मेचीनगर र बुटोल जस्ता व्यावसायिक तथा सीमावर्ती सहरहरूमा पनि नयाँ प्रोपर्टीहरूमा समेत म्यारियटले अन्तर्राष्ट्रिय सञ्जाल विस्तारको सोच बनाइरहेको छ। म्यारियटले त एकपछि अर्को होटलहरूको व्यवस्थापन जिम्मा लिएर नेपाल मोह देखाइरहेकै छ। तर आखिर किन नेपालका होटलहरूले पनि म्यारियट ब्रान्ड नै रोजिरहेका छन् त? यसको मूल कारण हो ग्लोबल लोयल्टी नेटवर्क। हो, म्यारियटको म्यारियट बोभय नामको लोयल्टी प्रोग्राम छ, जसमा 20 करोडभन्दा बढी अन्तर्राष्ट्रिय ग्राहक आबद्ध छन्। उनीहरू नेपाल आउँदा म्यारियटकै होटल रोज्छन्। इन्टरनेसनल चेन ब्रान्डका लोयल कस्टमर हुन्छन्। उनीहरूले विदेश यात्रामा आफ्नो बेस्ट होटल ब्रान्ड नै रोज्छन्। नेपाल आउने विदेशी पर्यटकहरूमध्ये धेरै म्यारियटको लोयल कस्टमरको रूपमा यो ब्रान्डमा स्पेसल सुविधा लिन पाउँछन्। अर्को कारण भनेको भारत र चीनका ग्राहक समेत तान्ने म्यारियटको खुबी पनि हो। चीनसहित भारतको दिल्ली, मुम्बई र छिमेकी सहरबाट आउने कर्पोरेट, क्यासिनो प्रेमी र डेस्टिनेसन वेडिङका पर्यटकहरूका लागि म्यारियट पहिलो रोजाइ बन्ने आधारहरू छन्। खासमा चीनमा म्यारियटको व्यवस्थापनमा 500 भन्दा बढी र भारतमा 200 भन्दा बढी होटलहरू सञ्चालनमा छन्। ती होटलहरूमा जोडिएका आन्तरिक ग्राहकलाई नेपालमा पनि जोड्न म्यारियट प्रभावकारी छ। अझ नेपालमा म्यारियटका होटलहरूमा उच्च अनुभवी व्यवस्थापकहरू भारतीय नै हुन्छन्। उनीहरूको नेटवर्कले पनि यहाँ ग्राहक तान्न सक्छ, बढाउन सक्छ। अनि नेपालकै पुरानो 5 तारे होटल the Soaltee काठमाडौँले समेत विश्वव्यापी बजारीकरण र लोयल्टी प्रोग्रामका लागि म्यारियटको अटोग्राफ कलेक्सनसँग समझदारी गरेको छ। यसले म्यारियटको ब्रान्ड भ्यालु कति छ भन्ने स्पष्ट पार्छ। यस्ता कारणले समेत अहिले धेरै होटलहरू म्यारियटसँग नै जोडिन खोजिरहेका छन्। होटल एसोसिएसन नेपाल हानका अध्यक्ष विनायक शाहका अनुसार कुनै सहरमा अन्तर्राष्ट्रिय चेन होटल पुग्दा त्यहाँको पर्यटकीय सम्भावना थप उजागर हुने मानिन्छ। चेन ब्रान्डहरूले गर्ने मार्केटिङ र त्यसको बलमा गन्तव्यमा विभिन्न गतिविधिहरू बढ्छ। त्यसले खर्चालु पर्यटकको सङ्ख्या बढाउँछ र गन्तव्यहरूको प्रवर्धनमा पनि ठूलो मद्दत पुग्छ। जति खर्चालु पर्यटकहरू गन्तव्यमा आउँछन् त्यहाँ प्रतिस्पर्धाको वातावरण बढ्छ र थप आर्थिक गतिविधि भएर लाभ हुने वातावरण पनि तयार हुन्छ। चेन होटलहरू लगानी र व्यवस्थापनमा संलग्न भएमा त्यसले सेवा स्तर उकास्न र गन्तव्यप्रतिको धारणामा परिवर्तन गर्न पनि सहयोग गर्छ। सेवा पनि अन्तर्राष्ट्रिय स्तरको हुने हुँदा जतिसक्दो धेरै अन्तर्राष्ट्रिय चेन ब्रान्ड भित्रनु लाभदायक मानिने विज्ञहरू बताउँछन्। यसले नेटवर्किङ बलियो हुने भएकाले ब्रान्ड रुचाउने र त्यसप्रति प्रतिबद्ध ग्राहकलाई गन्तव्यसम्म ल्याउन र स्तरीय सेवा दिन उनीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। पहिलो पटक म्यारियटलाई नेपालभित्र आएका व्यवसायी शशिकान्त अग्रवाल होटलमा चेन ब्रान्डलाई जोड्दा विदेशी पर्यटकलाई आकर्षण गर्न सहज हुने बताउँछन्। विश्वव्यापी रूपमा पर्यटकले चर्चित ब्रान्डका होटल नै खोज्ने क्रम बढेको भन्दै यस्ता ब्रान्डले होटल र गन्तव्यप्रतिको विश्वासलाई बढाउन सघाउने उनको भनाइ छ। व्यवसायीलाई आफ्नो लगानीको प्रतिफल पनि राम्रो र छिटो पाउन अन्तर्राष्ट्रिय चेन ब्रान्ड सहयोगी हुने गरेका छन्। अग्रवालका अनुसार चेन होटल जति धेरै आउँछन् त्यसले सबै पक्षलाई फाइदा हुन्छ। अन्तर्राष्ट्रिय स्तरमा पनि चेन होटलहरूको उपस्थितिले राम्रो सन्देश दिन्छ। अझ म्यारियट जस्ता होटलहरूले नेपाललाई आफ्नो गन्तव्य बनाउनुले त यो गर्वको विषय समेत बन्न पुगेको छ। ठमेलको फेयरफिल्डबाट सुरु भएको म्यारियटको यात्रा the Soaltee, Kathmandu Marriott, Aloft र मोक्सी हुँदै अब लग्जरी कलेक्सनसम्म जोडिन पुगेको छ। अरू ब्रान्डहरूमा पनि म्यारियट नेपाल आउने पक्का पक्की भइसकेको छ। यसले के देखाउँछ भने नेपाल अब सस्ता पर्यटक र ब्याकप्याकरहरूको मात्र गन्तव्य रहेन। यो विश्वका धनाढ्य र उच्च स्तरीय पर्यटकहरूका लागि समेत उत्तिकै आकर्षक गन्तव्य बनिसकेको छ। म्यारियट जस्ता विश्वका लेजेन्डरी ब्रान्डहरूको आक्रामक विस्तारले नेपाली आतिथ्य उद्योगलाई नयाँ उचाइमा पुर्याउने निश्चित नै छ। तपाईँलाई के लाग्छ, नेपालका होटलहरूमा व्यवस्थापन हेर्न म्यारियट जस्ता विदेशी कम्पनीहरू कसरी तानिएका होलान्? यसले स्थानीय पर्यटनलाई कसरी प्रभाव पार्ला? तपाईँ आफ्नो कमेन्ट तल कमेन्ट बक्समा लेख्नुहोस् है।